तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ मसँग एउटा फ्लेक्सिबल वायर रहेको छ 1.5-2 मिटरको टुक्रो। त्यस्तै मसँग एउटा मल्टी होल्डर रहेको छ, एउटा बेड स्विच रहेको छ अनि 2 पिन ज्याक रहेको छ, साथमा एउटा बल्ब एलइडी बल्ब रहेको छ। आज म तपाईँलाई यस भिडियो अन्तर्गत चाहिँ भनेको यो वायरमा चाहिँ होल्डर सेट गरेर अनि यो होल्डरमा जो सेट गरिएको बल्बलाई चाहिँ अन अफ गरेर हामीहरूले बल्ब कसरी बाल्ने निभाउने यसको बारेमा जानकारी दिन गइरहेको छु। हेर्दा यो सामान्य छ है, कतिपयलाई लाग्ला के यस्तो भिडियो हालिराखेको भनेर, तर जो साथीहरू भर्खर हाउस वायरिङमा सिक्न चाहना राख्दै हुनुहुन्छ या हाउस वायरिङ भर्खर सिक्दै हुनुहुन्छ, धेरैजना साथीहरूले त यो स्विच पनि उल्टो पुल्टो जोडेर तारहरू पक्रेर डढेको पनि धेरै केसहरू आइरहेको हुन्छ। तसर्थ मैले तपाईँलाई यो सिकाउन खोजेको चाहिँ किन भनेदेखि यो बालेर तपाईँलाई देखाउन खोजेको के हो भनेदेखि हामीले हाउस वायरिङ सिक्नु छ भनेदेखि सुरुको हाउस वायरिङ सिक्दाखेरि सबैभन्दा सुरुको first practical step, first step भनेको चाहिँ यो हो है। हामीहरूले तारमा होल्डर सेट गरेर त्यसलाई जुन तरिकाबाट हामीले बेड स्विच सिस्टममा जुन तरिकाले स्विच हामीले सेट गर्छौँ त्यही तरिकाले स्विच चाहिँ हामीले सेट गरेर अन अफ गरेर बाल्न सक्यौँ भनेदेखि हामीहरूलाई हाउस वायरिङमा फर्स्ट स्टेप ढोका खुलो। यानि कि यो चाहिँ हामीले थ्योरिकल सहित थाहा पायौँ भनेदेखि हामीले जुनसुकै घर पनि हामीहरूले आगामी दिनमा वायरिङ गर्न सक्छौँ। किनभनेदेखि जुनसुकै घरमा पनि साथीहरू बल्ने तरिका एउटै हो। कुनै पनि बल्ब बल्दाखेरि भनेको त्यसलाई न्युट्रल र फेस दुइटै करेन्ट चाहिन्छ र त्यसलाई काट्ने भनेको बेड स्विचले या बोर्ड स्विचले जुन स्विच लगाए पनि काट्ने भनेको एउटा फेस काटेर चाहिँ त्यसलाई बत्तीलाई अन अफ गरिन्छ। अब ठुल्ठुलो घरमा घुमौरो पारेर लगेको हुन्छ, केही टाढा होला, अलिकति फरक होला, इन्डाइरेक्ट रूपमा वायरिङ गरिया होला होइन, तर सिस्टम जम्मै एउटै हो। हामीहरूले यो एउटा तारमा होल्डर सेट गरेर अन अफ गर्नु र जुनसुकै घरमा वायरिङ गरेर हामीहरूले ओल्लो ठाउँबाट पल्लो ठाउँको बत्ती निभाउनु बाल्नु एउटै कुरा हो। तसर्थ साथीहरू तपाईँहरू हाउस वायरिङ सिक्दै हुनुहुन्छ, हाउस वायरिङ सिक्ने चाहना राख्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो इम्पोर्टेन्ट रहन सक्छ दुई अर्थमा। कसरी भनेदेखि एउटा अर्थ हुनसक्छ तपाईँहरूले सामान्य यति कुरा सिक्नुभयो भनेदेखि कहिलेकाहीँ तपाईँहरूको घरमा प्रोग्रामहरू आउँदाखेरि भनेको एक ठाउँबाट अर्को ठाउँमा बत्ती अपुग हुँदाखेरि आफै तपाईँहरू सेट गरेर बाल्न सक्नुहुन्छ, त्यसको लागि इलेक्ट्रिसियन खोजिराख्नु पर्दैन भने। अब म चाहिँ वायरिङै सिक्छु भन्नुहुन्छ भने तपाईँको लागि महत्त्वपूर्ण स्टेप हो यो हाउस वायरिङ सिक्नको लागि। साथीहरू अब सिधै म विषयतर्फ लाग्दैछु। भिडियो यदि मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू यहाँनिर हेर्नुहोस्, तपाईँहरूलाई म एकदमै यहाँ प्र्याक्टिकल गरेर देखाउँदैछु है। यो भनेको हाम्रो न्युट्रल र फेस कुद्ने एउटा बाटो भयो है। अब तपाईँहरूलाई म यहाँनिर पहिला एउटा होल्डर सेट गर्छु, अलिकति बुझाउने कोसिस गर्नेछु। मैले यो वायरको एकापट्टिको साइडमा होल्डर सेट गरिदिएँ। होल्डर सेट गर्दाखेरि एकदम क्लियर रूपमा हजुरले देख्न सक्नुहुन्छ यो दुईवटा पोर्ट रहेका छन्, टर्मिनल रहेका छन्। त्यसमा जोड्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा तारहरू चाहिँ कुनै पनि तारहरू जोडिनु भएन है। अब यहाँनिर मैले यसलाई सेट गरेर लगाइदिएँ है। अब त्यस्तै गरेर म यसको यहाँनिर ज्याक सेट गरिदिन्छु। यो मैले तपाईँलाई एक्जाम्पल देखाउन खोजेँ मात्रै हो। अब हेर्नु साथीहरू, मैले एकातिरको छेउमा होल्डर सेट गरिदिएँ, एकातिर भनेको टुपिन लगाइदिएँ। यो दुईवटा तार भनेको चाहिँ यसको एकातिर र एकातिर गएको छ है। यो चाहिँ मैले किन भनेदेखि लाइन इन गर्नको लागि सजिलो होस् भनेर मैले यो ज्याक लगाएको हुँ है। अब म यहाँनिर एउटा बल सेट गरिदिन्छु। ल, अब यहाँनिर यो बोर्डमा मैले यहाँ लाइन ल्याएर राखेको छु। अब यो यहाँनिर हेर्नुहोस्, यहाँ लाउने बित्तिकै यो बत्ती बलो है। कसरी बलो भन्दाखेरि यसको यो दुईवटा तारको माध्यमबाट चाहिँ न्युट्रल र फेस यसको हामीले जोडेको टर्मिनलमा आयो, त्यो टर्मिनलमा चाहिँ यो दुईवटा बलको पोइन्ट गएर लाग्यो र यो बत्ती बलो। अब यो बत्तीलाई हामीले अन अफ बनाउनु छ। जुनसुकै घरमा पनि साथीहरू, जत्रोसुकै घरमा पनि, जुनसुकै फ्याक्ट्री होस्, घर होस्, जति तलाको घर होस्, सिस्टम जम्मै एउटै नै हुन्छ है। किनभनेदेखि त्यो बत्तीलाई पनि बाल्नलाई पनि न्युट्रल फेस चाहिँ चाहिन्छ र हामीहरूको बोर्डको स्विच लगाएर चाहिँ बोर्डबाट अन अफ भएर कसरी बुझ्नु पर्यो भनेदेखि यहाँनिर हेर्नुहुन्छ भने दुईवटा तारबाट चाहिँ न्युट्रल र फेस आएको छ भने त्यहाँ चाहिँ के गरिया हुन्छ भनेदेखि एउटा तार चाहिँ स्विचबाट गएको हुन्छ एउटा, र अर्को तार चाहिँ भनेको न्युट्रलबाट सिधै बल्बको लागेको होल्डरमा गएको हुन्छ। त्यस्तै यहाँनिर चाहिँ भनेको सिधै डाइरेक्टली रूपमा देखिने भएको कारणले गर्दाखेरि न्युट्रल र फेस नै यसरी आएको छ। अब हामीहरूले यो स्विचको काम भनेको के हो भनेदेखि एक्जाम्पल म देखाइदिँदैछु। यो स्विचको काम भनेको चाहिँ के हो भने सपोज मानिलिउँ यो दुईवटा तार एउटै हो है, एउटै तार हो। अब तार हामीले बिचमा काट्यौँ, यसरी छुट्यो। अब स्विचले अन गर्दाखेरि यो दुईवटा तारलाई यसरी जोडाइदिन्छ, यताबाट आएको करेन्ट यहाँसम्म पुग्यो। अब यसरी यसलाई अफ गर्यो भने फेरि यसरी छुटाइदिन्छ, यहाँबाट आएको तार करेन्ट यहीँसम्म आयो, यता जान पाएन। स्विचको काम भनेको के हो भने अन अफ है। अब हामीहरूले यसरी यहाँनिर लगाएको दुईवटा फेस मध्येको एउटा फेसलाई हामीहरूले काटेर यहाँनिर स्विच लगाइदियौँ भनेदेखि अन गर्दाखेरि यसले स्विचलाई छोयो, बत्ती बल्यो, अफ गर्दाखेरि तार काटियो, बत्ती निभ्यो। तर कोही कोही साथीहरूले चाहिँ के गरेका छन् भनेदेखि मैले धेरैजना देखेको छु, सुरु सुरुमा नजान्दाखेरि चाहिँ यो दुईटै तारलाई काटेर चाहिँ यो स्विचको दुईवटा टर्मिनल ल्याएर जोडिदिनुहुन्छ। त्यसो गर्दा के हुन्छ भनेदेखि स्विचलाई हामीले अफ गर्दाखेरि चाहिँ बत्ती बल्यो, अन गर्ने बित्तिकै तार एकछिनमा तातिएर पग्लियो। त्यो समस्या धेरैजना साथीहरूले गरेको मैले देखेको छु। त्यो चाहिँ कसरी हुन्छ भनेदेखि साथीहरू, हामीले जब अन गर्छौँ, अन गर्दाखेरि चाहिँ यो दुईटै तारमा जोडेपछि एक आपसमा सर्ट भयो, सर्ट भइसके पछाडि तार तातियो होइन। अब अफ गऱ्यौँ भने चाहिँ तार फेरि खुल्ला खुल्ला भयो, कहीँ पनि सर्ट भएन अनि बत्ती बल्यो। भनेको हामीहरूले जहिले पनि बत्ती बाल्दाखेरि भनेको याद गर्नु पर्यो, न्युट्रल र फेसको भनेको बिचमा काहीँ पनि एक ठाउँमा भेट हुनु हुँदैन। यदि यो न्युट्रल र फेस भनेको बिचमा काहीँ पनि भेट भयो भनेदेखि तपाईँहरूको तार जलेर नष्ट भयो। यति कुरा चाहिँ एकदम तपाईँहरूले वायरिङ सिक्दाखेरि ध्यान दिनुपर्छ। जहाँसुकै तपाईँ जतिसुकै लामो लानुहोस्, तर यो तारको भेट न्युट्रल र फेसको भेट चाहिँ भनेको कहिले पनि बिचमा हुनु हुँदैन। त्यसको भेट त्यहाँनिर हुन्छ जहाँ इलेक्ट्रिक उपकरणहरू 220 भोल्टबाट चल्ने जुनसुकै उपकरणहरू हुन्छन्, बत्ती, फ्यान, जेसुकै वस्तुहरू हुन्छन्, त्यहीँ लगाउनु ठाउँ हो। त्यहाँ मात्रै लगाएर हामीले न्युट्रल र फेसलाई सेट गर्छौँ भने बिचमा काहीँ पनि एक आपसमा टच गराउनु हुँदैन। वायरिङ गर्दाखेरि यति ध्यान दिनुभयो भने तपाईँको वायरिङ कहिले पनि सर्ट हुँदैन है। अब साथीहरू यहाँनिर हेर्नुहोस्, मैले लाइन इन गरेको छु, तर यहाँनिर मैले तार काटिदिएको छु, देख्न सक्नुहुन्छ स्पष्टसँगले। स्विचको काम के हो भनेर देखाउनु खोजेको छु। हामीले स्विच अन गर्दाखेरि चाहिँ यसरी टच हुन्छ, बत्ती बल्यो। हामीले अफ गऱ्यौँ भनेदेखि यो तार फेरि छुट्छ, बत्ती निभ्यो। हामीले स्विच जोड्दाखेरि जहिले पनि यसरी नै हो, एउटा फेसलाई हामीहरूले स्विचमा हालेर अनि स्विचबाट आउट गरेर बत्तीमा लगेर जोड्ने हो। जहिले पनि हामीले स्विच सेट गर्दाखेरि सिङ्गल एउटा तारमा लगाउनुपर्छ। एउटा करेन्ट भनेको बत्तीमा सिधै जानुपर्छ। तपाईँले बुझ्नु पर्यो है दिमागमा, तपाईँलाई म बुझाउँछु। जुनसुकै पनि बत्तीमा हामीले न्युट्रल र फेस ल्याइसके पछाडि भनेको एउटा तार भनेको सिधै काहीँ केही ननस्टप भइकन बत्तीको होल्डरसम्म पुग्नु पर्यो है। अब अर्को तार भनेको चाहिँ सिधै जहाँबाट ल्याए पनि पहिला स्विचमा हाल्ने अनि स्विचबाट अर्को पोइन्टबाट मात्रै बल्बको होल्डरमा लगेर दिनु पर्यो। त्यसो गर्दाखेरि स्विच अन गर्दाखेरि बत्ती बल्यो, स्विच अफ गर्दाखेरि बत्ती निभ्यो। एउटा करेन्ट सिधै होल्डरमा, अर्को करेन्ट भनेको स्विचबाट अनि होल्डरमा। यसरी गर्नुभयो भने तपाईँहरूले जुनसुकै वायरिङ पनि भोलिको दिनमा गर्न सक्नुहुन्छ। सबै सिस्टम त्यही नै हो है। बत्तीमा सिधै फ्यानमा पनि त्यही हो, बत्तीमा पनि त्यही हो, जुनसुकै बल्बमा जुनसुकै फ्यानमा त्यही नै हो सिस्टम तरिकाहरू। या 5 पोइन्टको सकेटै किन नहोस्, हामीले सिधै न्युट्रल लगाएर सिधै सकेटमा हाल्दा हुन्छ एकातिर भने, अर्कोतिर भनेको स्विचबाट अन अफ गरेर मात्रै सकेटमा दिएको हुन्छ। सबै सिस्टम त्यही नै हो है। अब म यहाँनिर तपाईँलाई स्विच पनि जोडेर देखाउन गइराखेको छु। जुन अघि काटेको वायर छ यहाँनिर, यसलाई यहाँनिर जोडिदिउँ। ल हेर्नु साथीहरू, अब यो साथीहरू फाइनल रेडी भएको छ, म देखाउँछु। यो हामीले अन गऱ्यौँ, अफ गऱ्यौँ, अन गऱ्यौँ, अफ गऱ्यौँ। हामीले स्विच पनि जोड्यौँ, होल्डरमा बल्ब पनि जोड्यौँ, होल्डर तारमा पनि जोड्यौँ र सुरुमा हामीले टुपिन पनि लगायौँ। ए मजासँगले बलो, मजासँगले बलो, यसमा कुनै समस्या छैन। तर हामीले गल्ती गरेर यो दुइटै तारमा स्विच जोड्ने हो भने तार डढ्छ।
अब तपाईहरुलाई मैले यो सामान्य त देखिए तापनि अब म बुझाउन खोजेको के हो भनेदेखि साथीहरू, हामीहरूले जहिले पनि घर वायरिङ गर्दाखेरि सुरुमा हामीले के दिमाग लगाउनु पर्छ भनेदेखि हामीहरूलाई न्युट्रल र फेस कहाँ कसरी कुदाउने त्यो कुराहरू यसले सिकाउँछ है। कुनै पनि बत्तीमा, कुनै पनि फ्यानमा, कुनै पनि सकेटमा हामीहरूले एउटा करेन्ट चाहिँ सिधै लगाएर दिनुपर्छ भनेदेखि अर्को करेन्ट भनेको चाहिँ सिङ्गल, अर्को करेन्ट चाहिँ भनेको स्विचमा लगेर अनि स्विचबाट मात्रै हामीहरूले बत्तीमा, फ्यानमा, जुनसुकै सकेटमा सप्लाई दिनुपर्दछ। त्यसो गर्दाखेरि बिचमा हामीहरूलाई काहीँ न्युट्रल र फेस एक आपसमा भेट हुँदैन र सर्ट हुने सम्भावना एकदम हुँदै हुँदैन। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला र भिडियोलाई इम्पोर्टेन्ट सम्झिनु भयो भनेदेखि एकदम राम्रोसँगले तपाईले ठन्डा दिमागले सम्झिएर चाहिँ थ्योरीसहित बुझ्ने कोसिस गर्नुभयो भनेदेखि तपाईहरुलाई अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ। र यसलाई सिधै कपी पेस्ट गरेर मात्रै तपाईले काम गर्न खोज्नुभयो भने कुनै दिन दुर्घटना हुन सक्छ, अघि मैले भने जस्तो तारहरू डढ्न सक्छ। यति भन्दै साथीहरू यस भिडियोबाट म बिदा हुन चाहन्छु।